शोषक र शोषितको खाडल रहनेछ, तबसम्म क्रान्ति पटक पटक उठ्नेछ। म जनतासँग जान्छु र जनताको तागत लिएर तिमीहरूको तख्ता पल्टाउने गरी आउँछु भनेको थिएँ। 64को झल्को आउँदैछ, 84 सम्म पुग्दा माओवादी केन्द्र फेरि देशको शक्तिशाली पार्टी बन्ने ठाउँतिर जाँदैछ। कंग्रेस एमाले परित्याग गर्दै माओवादीमा आउने एउटा लहर सुरु हुँदैछ। अब त्यस्तो हुन दिइँदैन, हामी हाम्रै वर्गतिर फर्किन्छौँ, हाम्रै मुद्दातिर फर्किन्छौँ। पूर्वमा जाँदै गर्दा मोरङमा, झापामा, सुनसरीमा एउटा लहर जनतामा आउन लागेको देखेँ। मैले नेपाली कंग्रेस र एमालेका धेरै नेताहरू, धेरै कार्यकर्ताहरू माओवादी नै सही रहेछ भन्ने भरोसा गरेर हजारौंको संख्यामा प्रवेश गर्नुभयो। हिजो अघिल्लो चुनावमा कंग्रेसले जितेको ठाउँमा तपाईहरुले देख्नुभयो, ग्रामथान मोरङको एउटा गाउँपालिका, त्यहाँ हामी झन्डै 1600-1700 मतले कंग्रेस र एमाले भन्दा अगाडि भएर हामी विजयी भयौँ। र यसलाई मैले एउटा राम्रो संकेतको रूपमा लिएको छु र मैले भनेको छु, 64को झल्को आउँदैछ, 84 सम्म पुग्दा माओवादी केन्द्र फेरि देशको शक्तिशाली पार्टी बन्ने ठाउँतिर जाँदैछ। तपाईहरुले सुन्नुभयो होला, मैले प्रधानमन्त्रीबाट हट्ने बेलामा एक थरी मिडियाकर्मीहरू भनौँ र एक थरी बुद्धिजीवीहरू, बुर्जुवा दलालहरूले अब माओवादी सिद्धियो, प्रचण्डको युग सिद्धियो भनेर लेख्ने र होहल्ला गर्ने कोसिस गरे। तर मैले हाम्रो विगतको पृष्ठभूमि, हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायको हक अधिकारप्रति एउटा नयाँ प्रतिबद्धताका साथ म फेरि तिमी बुर्जुवाहरूले तथाकथित संख्या, सदनको संख्या देखाएका छौ र आफ्नो तागत भनेका छौ, म जनतासँग जान्छु र जनताको तागत लिएर तिमीहरूको तख्ता पल्टाउने गरी आउँछु भनेको थिएँ। मलाई आज गर्व छ कि अहिले त्यो लहर बिस्तारै जनतामा आउँदैछ। जहाँ गयो त्यहाँ हजारौंको संख्यामा अन्य पार्टी, खास गरी कंग्रेस एमाले परित्याग गर्दै माओवादीमा आउने एउटा लहर सुरु हुँदैछ। म तपाईँ जनमुक्ति पार्टीका राम परियार र अन्य पदाधिकारीहरू र आज यहाँ रूपन्देहीमा पार्टी प्रवेश गर्ने सबै पार्टीबाट आउने साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले लुम्बिनीमा एउटा नयाँ सङ्केत, एउटा नयाँ सन्देश दिनुभएको छ र यो सन्देश पनि देशैभरि सुनिनेवाला छ। सङ्गठन भएको जिल्लाभित्र पर्दैन, तपाईहरूलाई थाहा छ। तर आजको तपाईहरूको निष्कर्षले, आजको तपाईहरूको समायोजन र समाहितले दिएको सन्देशले मलाई लाग्छ रूपन्देही आउने 84को निर्वाचनसम्म पुग्दा नपुग्दै माओवादीको फेरि गढ बन्ने ठाउँमा पुग्नेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईहरू सबैले एउटा नयाँ प्रतिबद्धताका साथ अगाडि बढ्दा एउटा गुणात्मक फड्को हान्न सकिन्छ। उहिले फ्रान्सको पेरिस कम्युन पहिलो मजदुरहरूको सत्ता, श्रमिकहरूको सत्ता 71 दिन 72 दिन मात्रै चल्यो, त्यसपछि ढल्यो। त्यति बेला कार्ल मार्क्स, मार्क्सवादका प्रवर्तक स्वयं र उनका घनिष्ठ सहयोद्धा फ्रेडरिक एङ्गेल्सले फ्रान्सको क्रान्तिको मूल्याङ्कन गर्दै भनेका थिए कि अहिले फ्रान्सको पेरिस कम्युन त तिमीहरूले बल प्रयोग गरेर जबरजस्ती असफल गरी उल्ट्यायो, तर यो कहिल्यै मर्नेवाला छैन, यो पटक पटक नयाँ शक्तिको साथ फेरि अगाडि आउनेछ। जबसम्म दुनियाँमा धनी र गरिबको खाडल, शोषक र शोषितको खाडल रहनेछ, तबसम्म क्रान्ति पटक पटक उठ्नेछ भनेर घोषणा गर्नुभएको थियो। नभन्दै त्यसको केही वर्षपछि रुसमा क्रान्ति भयो, नभन्दै त्यसको केही समयपछि पूर्वी युरोपका धेरै देशमा क्रान्ति भयो, नभन्दै त्यसपछि चीनमा क्रान्ति भयो, भियतनाममा क्रान्ति भयो, आदि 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 इत्यादि। क्रान्तिको ज्वाला कति बेला कहाँनिर भड्किन्छ भन्ने कुरा कति बेला विश्वको कुन ठाउँमा वर्ग सङ्घर्ष सबभन्दा तीव्र भएको हुन्छ, जहाँनिर मजदुर वर्गमा र उत्पीडित वर्गमा चेतना जागृत भएको हुन्छ, जहाँ एउटा इतिहासले विचार र नेतृत्व पैदा गर्छ, त्यही क्रान्तिको ज्वाला दन्किन्छ। अहिले नेपालमा पक्कै पनि माओवादीका रूपमा यो माओवादी होइन, माओवादी मात्रै नाम होइन, माओवादी दलितहरूको मुक्ति हो, महिलाहरूको मुक्ति हो, मजदुर किसानको मुक्ति आन्दोलन हो र सबै उत्पीडित समुदायको मुक्ति आन्दोलन भएको हुनाले मात्रै संसारभरिका प्रतिक्रियावादीलाई सखाप पार्न खोज्दा नि यो सखाप भएन, बरु राजतन्त्रको अन्त्य गरेर मात्रै यसले विश्राम लियो। त्यसकारण म तपाईँ कमरेडहरूलाई के भन्न चाहन्छु भने, विगतमा केही केही ठाउँमा हामीले पनि केही त्रुटि गऱ्यौँ भन्ने मेरो भनाइ छ। मैले आत्मसमीक्षा प्रतिनिधि सभाको बैठकमा पनि केही आत्मसमीक्षा गरेको छु र मैले आम जनताको बीचमा पनि हामी कोही कोही ठाउँमा अलि बढी चाहिँ आफ्नो वर्गप्रति आफ्ना एजेन्डाहरूलाई दह्रोसँग समात्ने कुरामा र आफ्नो समुदायलाई विश्वासमा लिइराख्ने कुरामा अलिअलि लुज हामी भयौँ बिचमा। नम्बर एक, त्यसले गर्दा जनतामा के हो त माओवादी पनि भने जस्तो अलिकति आशंका बिचमा पैदा भयो। मैले भने अब त्यस्तो हुन दिइँदैन, हामी हाम्रै वर्गतिर फर्किन्छौँ, हाम्रै मुद्दातिर फर्किन्छौँ, हाम्रै समुदायतिर फर्किन्छौँ। मैले यो सङ्कल्प लिएको छु। पूर्वमा जाँदै गर्दा मोरङमा, झापामा, सुनसरीमा एउटा लहर जनतामा आउन लागेको देखेँ। मैले नेपाली कङ्ग्रेस र एमालेका धेरै नेताहरू, धेरै कार्यकर्ताहरू माओवादी नै सही रहेछ भन्ने भरोसा गरेर हजारौँको सङ्ख्यामा प्रवेश गर्नुभयो। हिजो अघिल्लो चुनावमा कङ्ग्रेसले जितेको ठाउँमा तपाईँहरूले देख्नुभयो, ग्रामथान मोरङको एउटा गाउँपालिका, त्यहाँ हामी झन्डै 1600-1700 मतले कङ्ग्रेस र एमाले भन्दा अगाडि भएर हामी विजयी भयौँ। र यसलाई मैले एउटा राम्रो सङ्केतको रूपमा लिएको छु र मैले भनेको छु 64को झल्को आउँदैछ, 84सम्म पुग्दा माओवादी केन्द्र फेरि देशको शक्तिशाली पार्टी बन्ने ठाउँतिर जाँदैछ। तपाईँहरूले सुन्नुभयो होला, मैले प्रधानमन्त्रीबाट हट्ने बेलामा एक थरी मिडियाकर्मीहरू भनौँ र एक थरी बुद्धिजीवीहरू, बुर्जुवा दलालहरूले अब माओवादी सिद्धियो, प्रचण्डको युग सिद्धियो भनेर लेख्ने र होहल्ला गर्ने कोसिस गरे। तर मैले हाम्रो विगतको पृष्ठभूमि, हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायको हक अधिकारप्रति एउटा नयाँ प्रतिबद्धताका साथ म फेरि तिमी बुर्जुवाहरूले तथाकथित सङ्ख्या, सदनको सङ्ख्या देखाएका छौ र आफ्नो तागत भनेका छौ, म जनतासँग जान्छु र जनताको तागत लिएर तिमीहरूको तख्ता पल्टाउने गरी आउँछु भनेको थिएँ। मलाई आज गर्व छ कि अहिले त्यो लहर बिस्तारै जनतामा आउँदैछ। जहाँ गयो त्यहाँ हजारौँको सङ्ख्यामा अन्य पार्टी, खास गरी कङ्ग्रेस एमाले परित्याग गर्दै माओवादीमा आउने एउटा लहर सुरु हुँदैछ। म तपाईँ जनमुक्ति पार्टीका राम परियार र अन्य पदाधिकारीहरू र आज यहाँ रूपन्देहीमा पार्टी प्रवेश गर्ने सबै पार्टीबाट आउने साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले लुम्बिनीमा एउटा नयाँ सङ्केत, एउटा नयाँ सन्देश दिनुभएको छ र यो सन्देश पनि देशैभरि सुनिनेवाला छ। सङ्गठन भएको जिल्लाभित्र पर्दैन, तपाईँहरूलाई थाहा छ। तर आजको तपाईँहरूको निष्कर्षले, आजको तपाईँहरूको समायोजन र समाहितले दिएको सन्देशले मलाई लाग्छ रूपन्देही आउने 84को निर्वाचनसम्म पुग्दा नपुग्दै माओवादीको फेरि गढ बन्ने ठाउँमा पुग्नेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैले एउटा नयाँ प्रतिबद्धताका साथ अगाडि बढ्दा एउटा गुणात्मक फड्को हान्न सकिन्छ।
उहिले फ्रान्सको पेरिस कम्युन पहिलो मजदुरहरूको सत्ता, श्रमिकहरूको सत्ता 71 दिन 72 दिन मात्रै चल्यो, त्यसपछि ढल्यो। त्यति बेला कार्ल मार्क्स, मार्क्सवादका प्रवर्तक स्वयं र उनका घनिष्ठ सहयोद्धा फ्रेडरिक एङ्गेल्सले फ्रान्सको क्रान्तिको मूल्याङ्कन गर्दै भनेका थिए कि अहिले फ्रान्सको पेरिस कम्युन त तिमीहरूले बल प्रयोग गरेर जबरजस्ती असफल गरी उल्ट्यायो, तर यो कहिल्यै मर्नेवाला छैन, यो पटक पटक नयाँ शक्तिको साथ फेरि अगाडि आउनेछ। जबसम्म दुनियाँमा धनी र गरिबको खाडल, शोषक र शोषितको खाडल रहनेछ तबसम्म क्रान्ति पटक पटक उठ्नेछ भनेर घोषणा गर्नुभएको थियो। नभन्दै त्यसको केही वर्षपछि रुसमा क्रान्ति भयो, नभन्दै त्यसको केही समयपछि पूर्वी युरोपका धेरै देशमा क्रान्ति भयो, नभन्दै त्यसपछि चीनमा क्रान्ति भयो, भियतनाममा क्रान्ति भयो, आदि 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 इत्यादि। क्रान्तिको ज्वाला कति बेला कहाँनिर भड्किन्छ भन्ने कुरा, कति बेला विश्वको कुन ठाउँमा वर्ग सङ्घर्ष सबभन्दा तीव्र भएको हुन्छ, जहाँनिर मजदुर वर्गमा र उत्पीडित वर्गमा चेतना जागृत भएको हुन्छ, जहाँ एउटा इतिहासले विचार र नेतृत्व पैदा गर्छ, त्यही क्रान्तिको ज्वाला दन्किन्छ। अहिले नेपालमा पक्कै पनि माओवादीका रूपमा यो माओवादी होइन, माओवादी मात्रै नाम होइन, माओवादी दलितहरूको मुक्ति हो, महिलाहरूको मुक्ति हो, मजदुर किसानको मुक्ति आन्दोलन हो र सबै उत्पीडित समुदायको मुक्ति आन्दोलन भएको हुनाले मात्रै संसारभरिका प्रतिक्रियावादीलाई सखाप पार्न खोज्दा नि यो सखाप भएन, बरु राजतन्त्रको अन्त्य गरेर मात्रै यसले विश्राम लियो। त्यसकारण म तपाईँ कमरेडहरूलाई के भन्न चाहन्छु भने विगतमा केही केही ठाउँमा हामीले पनि केही त्रुटि गऱ्यौँ भन्ने मेरो भनाइ छ। मैले आत्मसमीक्षा प्रतिनिधि सभाको बैठकमा पनि केही आत्मसमीक्षा गरेको छु र मैले आम जनताको बीचमा पनि हामी कोही कोही ठाउँमा अलि बढी चाहिँ आफ्नो वर्गप्रति आफ्ना एजेन्डाहरूलाई दलोसँग समात्ने कुरामा र आफ्नो समुदायलाई विश्वासमा लिइराख्ने कुरामा अलिअलि लुज हामी भयौँ बीचमा। नम्बर 1, त्यसले गर्दा जनतामा के हो त माओवादी पनि भने जस्तो अलिकति आशंका बीचमा पैदा भयो। मैले भने अब त्यस्तो हुन दिइँदैन, हामी हाम्रै वर्गतिर फर्किन्छौँ, हाम्रै मुद्दातिर फर्किन्छौँ, हाम्रै समुदायतिर फर्किन्छौँ। मैले यो सङ्कल्प लिएको छु।